Krishna, welcome back to my channel. I hope हजुर सबैजना सन्चै होइसिन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ अहिले चाहिँ म न्यु रोड जान्छु फर्स्टमा, अनि त्यसपछि महाहरिनाम छ बुधबार भनेको थिएँ मैले हजुरहरूलाई। अनि भोलि चाहिँ मेरो बर्थडे छ, अनि सो आफूले आफूलाई केही पनि केही दिउँ न, केही गिफ्ट गरौँ न, आफूलाई चाहिएको सामान लिउँ न भनेर चाहिँ। अनि अब न्यु रोड जान्छु म। तिलकहरू सबै थोक भइसक्यो, अनि हल्का फुल्का मेकअप पनि भइसकेको छ। कपाल मात्र अब कपाल चाहिँ त्यत्तिकै पोको पार्छु होला, अनि जान्छु। अनि ल देखाउँछु यहाँ पछिको भिडियोहरू चाहिँ। अनि मङ्सिर 6 गते चाहिँ चाबेलबाट रथयात्रा छ, हजुरहरू पनि आएर जोइन गर्न सकिन्छ है त।
सानी चाहिँ यस्तो क्युट तरिकाले सुतिराखेकी थिइन् क्या, अनि मैले भिडियो बनाइदिएको थिएँ उसको चाहिँ। हेर्छन् जिब्रो निकालिवरिकन सुतेको क्या। म चाहिँ न्यु रोड गएको थिएँ अनि हतार हतार, तर भने जस्तो सामानहरू त्यस्तो केही पनि किनिनँ। अनि फर्केर आएँ, जानुको दुःख मात्र भएको थियो। अनि आएर त्यसपछि मैले चाहिँ हरिनाम जोइन गरेँ। उहाँ हरिनाम चाहिँ सुरु भइसकेको थियो र यस्तो रमाइलो भइरहेको थियो। यहाँ प्रभुजीहरू नाचिराखेको थियो, अनि त्यसपछि यहाँ हामीहरू माताजीहरू चाहिँ नाचिराखेको थियौँ। हामी चाहिँ जोरपाटी सेन्टरमा पुगिसकेको थियौँ। अनि प्रभुजीहरू उतापट्टि र माताजीहरू यतापट्टि, अनि फेरि प्रभुजीहरू उतापट्टि चाहिँ नाचिराखेको थियौँ। अनि यहाँनिर चाहिँ हामीलाई माथिबाट फ्लावरले welcome गरिराखेको थियो कि, अनि यस्तो राम्रो थियो। तर त्यो क्लिप चाहिँ यस्तो सर्ट्समा हाल्न मिल्ने खालके मात्र थियो, यसमा चाहिँ लङमा चाहिँ मिलेको थिएन। अनि हामीले सबैजनाले एकछिन यहाँ अगाडि पनि नाचेर अनि भित्र गएको थियौँ होइन। यस्तो धेरै रमाइलो भयो होइन। अनि यति धेरैजना भइसक्यो त्यो आजको हरिनाम।
मिठो त, मिठो त। हामी खाँदैछौँ प्रसादम, यम्मी यम्मी। सानो माताजी, सानो माताजी,
यस्तो हेरेँ होइन, यो क्लिप भेटेँ क्या मैले हाल्दिनँ सोचिरहेको थिएँ, तर मैले यस्तो कमेडी भएर हालेको है। सबजना यस्तो आफ्नै तालमा थियो भने।
म चाहिँ हरिनामबाट आइसकेँ, अनि अब चाहिँ ड्रेसहरू चेन्ज गरिसकेपछि अनि अलिअलि काम गर्छु ओर्छु होइन। जोरपाटी हरिनाममा गएको थिएँ, महाहरिनाममा, अनि त्यहीँबाट खाएर आइहालेँ। अनि मैले के रिसिभ गरेँ भन्दा
गिफ्ट होइन। अब यो गिफ्टमा के छ कस्तो छ भनेर चाहिँ म लास्ट मतलब भोलि मेरो बर्थडे हो, पर्सि भिडियो बनाउँछु सबै गिफ्टहरू ओपन गरेको। हजुरहरूलाई के पाएँ भनेर हेर्न मन लाग्छ भने चाहिँ हजुरहरू कमेन्ट गर्छ। अनि मेरो चाहिँ यो अब भोलि बर्थडे हो तर अघिल्लो दिनै पाएको क्या, अनि अझै आउन बाँकी नै छ, पेन्डिङमा छ जस। अनि thank you so much हजुर सबैजनालाई यति धेरै माया गरिदिइसकेकोमा। अनि कृति माताजीले त मलाई झन् 3-4 दिन अगाडिदेखि नै गिफ्ट दिइसकेको हो होइन, सबैभन्दा अगाडि चाहिँ उहाँले दिइसकेको है। अनि त्यो चाहिँ एकदम स्पेसल छ, स्पेसल डेमा लगाउनु पर्ने, तर माया लागिरहेछ कि भोलि त्यो लगाउनको लागि चाहिँ। भोलि मङ्गल आरती जान्छु म, अनि भोलिको भ्लग चाहिँ त्यहीँबाट स्टार्ट गर्छु। र एउटा इम्पोर्टेन्ट कुरा, हजुरहरू प्लिज मङ्सिर 6 गते चाहिँ रथयात्रामा जोइन भइदिएछ हजुरहरू सबैजना। मेरो स्माइल देखेर थाहा भइसक्यो होला हजुरहरूलाई म कति खुसी छु भनेर। बर्थडे त आउँछ एभ्री इयर, बट 1 इयरमा एकचोटि आउँछ, त्यही भएर सेलिब्रेट त गर्नु पर्यो। त्यस्तो सेलिब्रेट नगरे पनि आफ्नो आफ्नो क्लोज वानहरूसँग या फ्यामिलीसँग त गर्नु परिहाल्यो नि। त्यति भन्दै thank you so much for watching. Like, share and subscribe to my channel. See you in next vlog. Okay, bye bye.